चैत 15 गते तीनकुनेमा भएको राजावादी प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाई 15 दिनदेखि प्रहरी हिरासतमा छन्। चैत 28 गते भारतको असममा पक्राउ परेका प्रसाईलाई चैत 29 गतेदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। उनको नेतृत्वको प्रदर्शनमा दुईजनाको अकालमा ज्यान गएको थियो, कैयौं घाइते भए, करोडौंको धनमाल नोक्सान भयो अनि व्यक्तिका घर फुटाइए र सरकारी गाडीमा आगजनी भयो। राज्यले यसको सबै दोष प्रसाईको थाप्लोमा हालेको छ। तर 15 दिनदेखि प्रहरी हिरासतमा रहेका प्रसाईलाई तीनकुने हिंसात्मक प्रदर्शनका बारेमा कुनै ग्लानी छैन। हिरासतभित्र पनि उनी बिन्दास शैलीमा बस्दै आएका छन्। सबै दोष राज्यलाई दिँदै आएका प्रसाई आफू छुट्नेमा भने आशावादी छन्। प्रहरीले सरकारी वकिल कार्यालयदेखि अदालत लाँदा ल्याउँदा पनि क्यामेरा अगाडि मुसुक्क हाँसेर पोज दिने प्रसाईको यो शैली हिरासतभित्र पनि उस्तै रहेको स्रोत बताउँछ। आसाममा पक्राउ परेर प्रहरीले काठमाडौँ ल्याउँदा पनि उनले आफै आएको दावी गरेका थिए।
म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि अर्को कुरा।
अझ विमानभित्रैबाट उनले मजाकको शैलीमा आफ्नो फोटो प्रधानमन्त्री ओलीलाई पठाइदिनु भन्दै अभिव्यक्ति दिएका थिए।
अँ भने।
यस्तोमा 15 दिनदेखि हिरासतमा रहँदा पनि उनको मजाक गर्ने शैली कम भएको छैन। बिन्दास पारा देखाउँदै हाँसो ठट्टा गर्ने प्रसाई उनलाई भेट्न आउनेहरूसँग भने सरकारप्रति आक्रामक भएर बोल्ने गरेको स्रोत बताउँछ। प्रहरी स्रोतका अनुसार उनलाई भेट्न प्रहरी र उनका आफन्त पुग्ने गरेका छन्। नियमित जसो आफन्त र परिवारका मान्छे भेट्न हिरासत पुगे पनि राजावादी भनिएका प्रसाईलाई भेट्न कुनै उच्च तहका नेता नपुगेको स्रोतको दावी छ। यही घटनामा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र केही दिन अघि छुटेका सांसद डाक्टर धवल शमशेर राणालाई भेट्न शुभचिन्तकदेखि राप्रपाका नेता पुगे पनि प्रसाईलाई भेट्न चिनिएका कुनै नेता नगएको स्रोत बताउँछ। यसरी राजावादी आन्दोलनका कमान्डर प्रसाई अहिले हिरासतमा एक्लो छन्। हुन त प्रसाईलाई स्याहारदेखि हेरचाहसम्म गर्ने उनका मान्छे हिरासतभित्रै छन्। सुरुमा प्रसाई र उनका बडिगार्ड दीपक खड्कालाई हिरासतभित्र छुट्टा छुट्टै कोठामा राखिएको थियो। तर आफू एक्लै भएपछि प्रसाईले आफ्ना सहयोगीलाई पनि सँगै राखिदिन आग्रह गरे। प्रहरीका अनुसार प्रसाईले यी त मेरा प्राण हुन्, यिनीहरू बिना त म बाँच्नै सक्दिनँ भनेपछि बडिगार्ड खड्का र सहयोगी रामकुमार धिमाललाई सँगै राखिएको हो। क्यान्सरका बिरामी प्रसाईको हेरचाह हुन्छ भनेर धिमाललाई सँगै राखिएको प्रहरी बताउँछ। धिमाल तिनै व्यक्ति हुन् जो प्रसाईसँगै हतियारसहित सर्वोच्च अदालत प्रवेश गर्दा पक्राउ परेका थिए। प्रसाईले प्राय जहाँ जाँदा पनि धिमाल र खड्कालाई नै लैजान्छन्। काठमाडौँ जिल्ला अदालतबाट पहिलो पटक 12 दिनको म्याद थप गरिएका प्रसाईलाई बुधबार थप 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। प्रसाईमाथि आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउने तयारी छ। प्रसाईसहित 24 जनालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान भइरहेको छ। बाँकी 61 जनालाई आपराधिक उपद्रवमा अनुसन्धान भइरहेको छ। तीनकुने घटनाको मुख्य योजनाकार भने प्रसाई नै भएको प्रहरीको दावी छ। झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 का 54 वर्षीय प्रसाईले पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गर्दै आएका छन्। उनैको महाअभियानलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले चैत 15 गते तीनकुनेमा सभा गर्न अनुमति दिएको थियो। राजा फर्काउने दावी गर्दै प्रसाईको नेतृत्वमा सो दिन तीनकुनेमा प्रदर्शन भयो। तर उक्त प्रदर्शन हिंसात्मक बन्दा प्रसाई पक्राउ परेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। चैत 15 गते तीनकुनेमा भएको राजावादी प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाई 15 दिनदेखि प्रहरी हिरासतमा छन्। चैत 28 गते भारतको असममा पक्राउ परेका प्रसाईलाई चैत 29 गतेदेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। उनको नेतृत्वको प्रदर्शनमा दुईजनाको अकालमा ज्यान गएको थियो।